प्यारो मान्छे हो, मेरो चाहिँ प्यारो मान्छे नै हो हर्क साम्पाङ ज्यू। अनि यत्तिकै चाहिँ हुनुपर्छ है, भेट्न आयो आयो केटाहरू मलाई। ल welcome छ।
दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाई एभ्रिवान, नमस्ते, welcome छ ताकि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि म छु अहिले रुकुमकोटमा। यहाँ हेरौँ है त रुकुमकोटको भ्यू यस्तो दामी खुले होइन। ल सो त्यही हो साथीहरू, अहिले चाहिँ म यहाँ होटलमा छु भने अहिले चाहिँ म अब पश्चिम रुकुम जान लाग्छु। पश्चिम रुकुमको मुसी के हो, मुसी खोट कि के खलङ्गा के भन्ने ठाउँमा, ठ्याक्कै अहिले नाम आएन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि त्यही हो साथीहरू, अहिले म बिना पैसा नेपाल घुम्दैछु भन्ने कुरा हजुरहरूलाई राम्रोसँग थाहा छ। भिडियो हेरिराख्नु होला, म कहाँ कहाँ जान्छु, के के गर्छु सबै अपडेट दिने नै छु। सो म चाहिँ यहाँ होटलमा बसेको थिएँ भने अब जानुपर्ने हुन्छ। म चाहिँ अब कति दिन भएको थियो ननुहाएको, कपडा नधोएको होइन, नुहाएर फ्रेस भइसकेँ। सो अब चाहिँ म जानुपर्ने हुन्छ तल झरेर खाना खाएर है त। अनि सो आजको भिडियो के के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला, कहाँ कहाँ पुग्छु है त। खाना पनि खाइसकेँ। सो साथीहरू अब चाहिँ म होटलबाट निक्लिन लागेको, अब चाहिँ यहाँबाट निक्लेर म काउन्टर जान्छु है त। दाइ ल जान्छु है त, हजुरलाई धेरै धेरै धन्यवाद। ल जानु होला बिस्तारी। ल त मलाई चाहिँ हिजो दाइले नै यहाँसम्म ल्याइदिनु भएको थियो। अनि सो अहिले चाहिँ अनि म यहाँबाट निक्लिनु लागेको, दाइलाई धेरै धेरै धन्यवाद है। त्यही हो साथीहरू, आज चाहिँ म जाँदैछु पश्चिम रुकुम, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म है त। काउन्टर कहाँ रहेछ? अहिले चाहिँ यहाँ दाइले चाहिँ मलाई काउन्टरमा लगिदिँदै हुनुहुन्छ। ल यहाँको भ्यूहरू चाहिँ यस्तो छ साथीहरू, दिन खुल्दैछ आज पनि हिजो जस्तै चरक्क घाम लागेर। म चाहिँ यतापट्टिबाट जानुपर्ने हुन्छ। यहीँ हो काउन्टर?
यही गाडी हो, गाडी गुरुजी यही नै उहाँ नै हो।
हजुर
उहाँलाई पनि
के पनि गरेर
त्यो गाडीमा बस्नुहुन्छ। गाडी एकछिनपछि जाने हो।
हुन्छ
नेपालको झन् छतमा हाल्नु पर्ने भयो, हिँड्नु पर्ने भयो आज। मान्छे एकजना छैन।
हुन्छ हो, विदाउट मनी बिना पैसा नेपाल भ्रमण गर्दैछु, त्यहाँसम्म सहयोग गरिदिनु पर्यो है।
ओके,
हुन्छ।
ल त मलाई चाहिँ लिफ्ट मिलिसकेको छ, उहाँले लिफ्ट दिइसक्नु भएको छ।
कहाँ हो घर?
Thank you so much हजुर।
घर चाहिँ कहाँ?
म उदयपुर। हजुर हजुर।
उदयपुरदेखि हो।
उता चाहिँ ड्राइभर, यता चाहिँ साउजी।
ए साउजी ल
खलासीमा खलासीमा
बल बनाउनुहुन्छ?
हजुर।
भल भन्छ भल भन्छ भलै
म गाडीमा पनि बसिसकेको छु, गाडी चाहिँ अब एकछिनमा हिँड्छ अरे। ओके साथीहरू, अहिले चाहिँ रुकुमकोटबाट यहाँ गाडीमा म हिँडिसकेँ। हजुर, रुकुम पश्चिमको लागि चाहिँ हिँडिसक्यौँ है त। अब चाहिँ भेटौँ है त वहीँ होटलमा। लुम्बिनी प्रदेशलाई छोडेर चाहिँ म जाँदैछु कर्णाली प्रदेश चाहिँ, यहाँबाट चाहिँ उता म प्रवेश गर्दैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ओके, अहिले चाहिँ म पश्चिम रुकुम आइसकेको छु। अनि अहिले मलाई चाहिँ यो म चाहिँ यो गाडीमा आएको, म चाहिँ यहाँ झरेँ। अनि मलाई चाहिँ एकजना दाइले चाहिँ यहाँ रुकुमको मान्छेसँग कन्ट्याक्ट गराइदिनु भएको थियो। अनि उहाँलाई मैले कल गरेको, बिहान कल गरेको, अस्तिदेखि नै कुरा चाहिँ भइरहेको छ। अनि बिहान पनि यसो कुरा भएको छ। अनि यहाँ आइपुगेर कल गर्नु होला भनेर भन्नुभएको थियो। कल गर्नु भएपछि म मान्छे लिन पठाइदिन्छु भनेर, मान्छे रिसिभ गर्ने पठाइदिन्छु भनेर भन्ने कुरा गर्नुभएको थियो। सो अब म कल गर्छु, है त। एकचोटि के भन्नुहुन्छ, लिनु आउँछ कि नै, म एकचोटि कल गरी हेर्छु है त। साथीहरू, मलाई चाहिँ जुन मलाई चाहिँ कन्ट्याक्ट गराइदिनु भएको दाइले चाहिँ के भन्नुभयो भने म चाहिँ यहाँको रुकुम पश्चिमको चाहिँ स्याहारको ताल जाने भनेको थिएँ, त्यहाँ जानको लागि चाहिँ आज गाडी नजाने भयो। सो साथीहरू, म चाहिँ अब त्यो दाइले कन्ट्याक्ट गराइदिएको दाइ भएको ठाउँतिर जानुपर्ने हुन्छ। 2 बजे गाडी जान्छ अरे। अनि म चाहिँ यहाँको पुल जाँदैछु। के पुल भन्छ, नाम पनि थाहा भएन हौ, म सोध्छु यता कतै। अनि त्यहाँ एकदमै लामो पुल छ, म चाहिँ त्यहाँ जान्छु। नमस्ते, सुन्नु न, यता पुल कता हो? उयो पारी देखेको हो,
त्यो पनि हो, अनि यताबाट पनि हो।
यसलाई के पुल भनेर चिनिन्छ?
तलको भाइरल पुल हो, त्यहाँको त पछि भनेको
लामो पुल चाहिँ कहाँ छ? कता यतैबाट पनि पुगिन्छ? यहाँ यसरी ल हुन्छ। त्यसलाई चाहिँ भाइरल पुल भन्छ। कुन खोलाको पुल हो त्यो नाम थाहा छैन हजुर? पार्तो, पार्तो कि पातो? पातु। ए ओके, ल रुकुम खलङ्गाको भाइरल पुल जाँदैछु म चाहिँ साथीहरू। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। भाइरल पुल भने अहिले चाहिँ म पश्चिम रुकुमको सदरमुकाम खलङ्गा बजारमा छु भने अहिले चाहिँ म जाँदैछु पश्चिम रुकुमको भाइरल पुल यहाँ जाँदैछु। त्यो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। यताबाट जाने है
यहीँबाट झर्नु ठ्याक्कै यो रोड
ल।
कपडा हुन्छ नि माथि, कपडा हल छ नि, त्यो कपडा हल हो नि के त्यो कपडाले गेम खेल्ने हल हो नि, त्यहाँबाट छिर्छ क्या, त्यो खेलिरहेको नि केटाहरूले त्यो कपडा त्यहाँ
हजुर के भन्नुभयो? ए हजुर, यता पारी गएर फेरि माथिल्लो पुलबाट घुमेर आउनु पर्यो।
माथिल्लो त्यहाँनिर एउटा ऊ पनि छ, त्यहाँ बस्ने एउटा पनि बनाएको कि ठाउँ अलिक उता देखिन्छ, उता देखिन्छ नि। त्यहाँ यो पुल पारी क्रस गरेपछि माथि एउटा बस्ने ठाउँ पनि छ कि त्यहाँ खलङ्गा।
ए ए ए
त्यसपछि यो त्यहाँबाट गएर अलिक हिँडेर यो पुल पनि क्रस गर्न सकियो। यो पनि सेकेन्ड बनाएको, तर फर्स्ट यो हो, फर्स्ट सेकेन्ड पुल यो हो। फेरि त त्यहाँबाट पातो खोला यही नै हो, यही बजार नै पातो खोला हो।
के अरे पातु खोलाको पुल? ए यही बजारै पातु खोला हो।
यो बजार नै पातो खोला हो।
ए हजुर,
यो त खलङ्गा युनियन भएको यो पातो खोला यसलाई भन्छ कि यता।
ए त्यो परको पुल पनि भनेपछि पातु नै पर्यो।
पातो खोलामै पऱ्यो। यो भाइरल पुल पछि हुन्छ, सेकेन्ड पछाडि बनाएको नि थियो। त्यहाँबाट फेरि हजुर त्यहाँनिर हल्का उक्सिएर फेरि त्यो पुल क्रस फेरि यता आउन सकियो। यही रोडबाट समात्न सकियो, आउन सकियो।
ए अनि त्यहाँ पुगेर यसरी फर्केर यही बाटो आउनु पनि मिल्यो फेरि।
यताबाट आउनुभन्दा यदि भिडियो बनाउने मान्छे त्यहाँबाट त्यो पुल क्रस गरेर त्यहाँ बस्ने रेस्टुरेन्ट ठाउँ छ नि, त्यहाँ खास त्यो के अरे यो के जम के गर्ने भन्छ क्या, त्यो जम के गर्ने पनि बनाउन खोजेको त्यहाँ नि।
ए हजुर,
त्यहाँदेखि बसेर हजुर यसो फेरि त्यही पुलबाट फेरि माथि घुमेर यही रोड आउनु पक्र्न सकियो त सजिलोको लागि।
ए
यता रिटर्न भन्दा त्यो पुल पनि देखिने भयो हजुरलाई कि दुइटै पुलको स्केच लगिने भयो।
हो ल ल त म चाहिँ अब पुल जाँदैछु साथीहरू। ओके, म चाहिँ अहिले बजारभित्र प्रवेश गरिसकेको छु, मेन बजारमा चाहिँ। सो हेर्नु होला यहाँ चाहिँ यस्तो छ। म चाहिँ त्यहाँ पुल पुग्न टाइम लाग्छ अलिकति। ल यहाँको बजार चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है। गाडी 2 बजी जान्छ अरे, अहिले चाहिँ 1 बज्नै लागिसक्यो। सो अब 1 घन्टाभित्रमा म घुमेर आउन सक्छु सक्दिनँ, भ्याउँछु भ्याउँदैन, भिडियो हेर्दै गर्नु होला साथीहरू। त्यही हो है। मैले चाहिँ ब्याग माथि नै छोडेर आएको छु त्यहाँ एकजना अङ्कललाई भनेर। अनि म चाहिँ फेरि फर्केर ब्याग लिइवरी जानुपर्ने हुन्छ। हेर्नु है, शनिबार हो त्यही भएर पनि आज बन्द होला यो सटरहरू प्रायः। हेर्नुहोस् है,
हामी पनि देख्यौँ कि भलगमा।
देखाइदिनु कि नदेखाइदिनु?
ल यता चाहिँ यस्तो रहेछ, बनिँदै रहेछ घर। पारी घाम चाहिँ मरद छ है साथी हो। जाडो हुन्छ होला बिहान, जाडो जाडो भइरहेको थियो त्यही भएर लगाएको, तर ना बाबा जाडो नै होगा। कुरा के भयो भने साथीहरू, उहाँले चाहिँ भन्नुभयो उहाँ भएको ठाउँमा आउनु भनेर भन्ने कुरा गर्नुभएको थियो। सो आज चाहिँ गाडी नजाला जस्तो कुरा पनि गरेको छ अरे। सो गाडी गएन भनेदेखि चाहिँ उहाँको साथीहरू अहिले यहाँदेखि बाहिर हुनुहुन्छ अरे, सो भनिदिन्छु भनेर भन्नुभएको छ। सो अब के हुन्छ भिडियो हेर्दै गर्नु होला। अब म जान्छु कि जाँदिनँ, यदि गइनँ भनेदेखि उहाँको साथीहरू आएपछि यतै कतै डुलाइदिन लाउनुहुन्छ उहाँले चाहिँ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ के अरे रुकुम, पश्चिम रुकुमको चाहिँ स्याप्रोताल भनेको चाहिँ एकदमै धार्मिक स्थल हो अरे भन्ने मैले खबर पनि पाएँ भर्खरै। सो साथीहरू म त्यहाँ पनि जान सक्छु पनि या सक्दिनँ पनि, भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले फोटो खिच्ने व्यवस्था पनि रहेछ साथीहरू। हजुरहरू पनि रुकुमबाट आउँदै हुनुहुन्छ भने अहिले टक्क यहाँनिर अब म चाहिँ जाँदैछु। म चाहिँ क्यामेराले पनि फोटो खिच्नेवालामा छु साथीहरू। अब म चाहिँ त्यहाँ पारिबाट गएर यस्तरी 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 घुमेर त्यहाँनिर पुग्नु पर्ने हुन्छ है त। यो गर्मी ठाउँै हो यो।
त्यति हेर्नु पहाड कति गरी लानु कोही छैन। यो चस्मा लाउनु तर
चस्माले त सुहाउँदैन, के लाउनु हौ?
ट्राई गरौँ।
पाप्सी तिनीहरूलाई गुरु भनेको।
अब हामीले हानेको
ल त चस्मा पनि यहाँ पाउने रहेछ। चस्माले चाहिँ कस्तो देख्यो साथीहरू हेर ल भन्नुहोस् है त। मैले चाहिँ चस्मा पनि पाइसकेँ हाम्रो क्यामराम्यान भाइहरूको। भाइ नै त होला मभन्दा। कति कुन सालको हो, कति वर्ष पुग्यो? ए भनेपछि त
धेरै भाइ होला,
धेरै नै। म 23 वर्ष पुगिसकेँ अनि धेरै नै हो नि। गाई चस्माले कस्तो देखेछ ल भन्नुहोस् है त त्यहाँ कमेन्टमा। सीता चामलिङले चस्मा चाहिँ त्यति धेरै लाउँदैन, तर क्यामराम्यान भाइहरूको भेटिहाल्यो, सब भिर्दिहालेको साथीहरू।
नमस्ते सर।
नमस्ते। मेरो सीता चामलिङ टिकटकमा सीता चामलिङ राई, सीता चामलिङ राई उदयपुर, उदयपुरका राई के ल त।
दिदीलाई सब्सक्राइब हान्नु पर्यो है च्यानलमा, होइन भाइरल गरिदिनु पर्यो दिदीलाई होइन।
रुकुमबाट यत्तिकैमा चाहिँ आइसकेको छु। घाम त चडक्कै छ त, चस्मा लाएर पो नदेखेको रहेछु त, घाम त अझै शीतल फिल भइरहेको थियो। ल सम्मा ए को हो तपाईँ यहीँको? ए पुलमा आइसकेको छु है त साथीहरू। ओहो यस्तो देख्ने बित्तिकै मलाई चाहिँ बन्जी जम्पको याद आएको छ कि म पोखरा कहिले पुग्ने क्या साथी, त्यसपछि बन्जी हान्नु यस्तो यस्तो ड्रिम छ कि साथीहरू। अहिले चाहिँ म ठ्याक्कै हामी पुलमा छौँ है। ओहो पोखरा कास्की पुगेपछि चाहिँ टक्क तनहुँ पर्वतमा पो गएर। ल ओके, अब चाहिँ म यहाँ फोटो खिच्नुपर्ने हुन्छ है। यत्तिकै चाहिँ हुनुपर्छ है, भेट्न आयो आयो केटाहरू मलाई।
झलकमा देखिनु भयो हामी।
ल welcome छ। किन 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 देख्दा के हुन्छ?
Welcome welcome.
ल रुकुमको पश्चिम रुकुममा मलाई यहाँ पुलमा दुईजना केटाहरू भेट्न आएको छ साथीहरू।
साथीहरू
होइन? हो कि होइन? अनि हजुरको नाम?
अनिल बुढाथोकी।
अनिल बुढाथोकी। ओके।
दाब्रे पऱ्यो।
बाब्रे,
दाइने।
Thank you. नाम?
सुनिल बुढाथोकी।
सुनिल बुढाथोकी। ओके, मेरो नाम चाहिँ सीता चामलिङ राई, मेरो घर उदयपुर जिल्ला।
चामलिङ राई, जोन चामलिङको बहिनी सीता चामलिङ।
यस, नजिक नजिकै हो।
ए नजिकै हो।
यस, उसको धरान, मेरो उदयपुर। भेट्नु आइदिएको यस्तो खतरा राम राम। के अरे?
भयो भयो।
ओके गाइज, हाँसी ठट्टा भनेको त्यस्तै हो। सो उहाँहरूलाई चाहिँ अघि मैले अघि आउँदाखेरि भेटेको थिएँ, अनि ए सरी, अनि अहिले चाहिँ यहाँ फेरि आउनु भएको छ।
जाने त नाग्नु।
हामी चाहिँ गफ गरेर मस्तै पुलमा बसिरहेछौँ होइन त, हो कि नै?
हजुर हजुर हजुर,
हामी चाहिँ गफ गरेर बसिरहेछौँ है त साथीहरू।
हामी चढ्ती कला हेरिरहेको छौँ।
चलिरहेछ हाम्रो गफ
कहाँ छ चढ्दी होला?
त्यहाँ
पारी छ नि
कपाल घुमाउने ठाउँ के खासमा यो? ए त नजिस्काउनु कस्तो र
के हुन्छ र? यता हेर्छ कि भनेको उता हेर्छ,
पीरदीप जोशीको गाउँ त हो नि होइन?
नजिक नजिकै हो।
आउनेछौँ।
आउने
उदयपुर आउनु, उदयपुरमा सब मेरो जिम्मा हुन्छ।
त्यस्तो त्यस्तो
एउटा बिहा गर्नुपर्छ होइन तपाईँको बहिनीहरू, तपाईँको बहिनीहरू
घुमाउने ओर्ने टक्कसँगले।
बहिनीहरू छन् कि नै?
बहिनीहरू मेरो, म त कान्छी हो,
ठुलो मम्मीको छोरी हो त।
अब बहिनीलाई उठाउने, अब सितैलाई उठाउने हो क्या
मेरो ठुलो मम्मी नै छैन।
ए
होइन? तिमीलाई उठाउने ए के लाग्यो भलो
भल धेरै जिस्किनुहुन्न
मलाई उठाउनु सक्छ?
नाइ, ठाडै भइसक्यो आज त।
के खाएको जस्तो रे?
ठाडै पोर्क।
ठाडै पोर्क होइन, धराने बङ्गुरको मासु। तर मैले साँच्ची भन्नुपर्दा साथीहरू सुँगुरको मासु चाहिँ खान्न है, तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ साथीहरू। खान त खान्छु, रातो मासु दुई पिस मात्रै खान्छु।
हामी फेरि भलगमा देखिनु भयो, खुसी लाग्यो। उदयपुरको भलगमा हामी रुकुमको मान्छे देखिन लाग्यौँ।
अनि अरू विचार
अरू त अब यस्तै छ, के भनौँ र, अब केही छैन, सबै ठिक छ
अब सीतालाई उठाउने विचार छ यहीँबाट आउने दिनमा होइन?
सबै ठिक छ?
एकदम।
ल ठिक छ, ल ठिक छ साथीहरू, ठिक छ।
केही गरौँ न, कन्ट्याक्ट गर्नु।
ल साथीहरू, उहाँहरू चाहिँ आउनु भएको थियो, यसो भेटेर पनि यसो गफसफ गरेर गइसक्नु भएको छ। अनि चाहिँ म चाहिँ अब माथिल्लो पुलमा जानुपर्ने हुन्छ। म चाहिँ माथिल्लो पुल जान्छु एकचोटि, अनि त्यहाँ सर लाएर एकचोटि घुम्छु है त। मैले चाहिँ अहिले साथीहरू खलङ्गा बजार हेर्दै, खलङ्गाको भाइरल पुल हेर्दै यहाँ चटपटे खाइरहेको छु है साथीहरू। ल त, ल यता यता सबैले मेरो च्यानलमा यहाँ बस्छ, यहाँ बस्नु बस्छ। हेलो भन न,
हेलो,
दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु भन।
दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल अहिले चाहिँ हामी अलिक पर डाँडामा जाँदैछौँ भाइहरूसँग भेट भएर। आऊ त्यहाँ पर डाँडाबाट चाहिँ यता हेर्नु पऱ्यो कि कस्तो देखिँदो रहेछ। सो अहिले चाहिँ जाँदैछौँ हामी। तिम्रो नाम के?
रमित केसी, टोपजङ केसी,
उसको केसी
रमित ओली,
ओली, एउटा मात्रै ओली परेछ, हानिदियो कि के हो गोली। आमामा फोटो खिच्नु यहाँ आउनु भएको? ओहो ल है त बजार
दिदी ल है, भाइरल पुलमा फोटो खिच्न आउनु पर्यो होइन दिदी?
फेरि फेरि पनि अन्त ल thank you.
ल।
Okay अहिले जाँदैछु। यहाँ चाहिँ कोसँग बस्ने हो
मामा माइजूसँग नै हामी चाहिँ तिन भाइमा बस्छौँ।
सबैजना?
दिदीसँग बस्छौँ, दिदीसँग।
हजुर ए मम्मी बाबा घरमै?
हजुर हजुर।
ए
हामी चाहिँ अब दसैँ तिहारमा जाने घर पाइ।
ए बोर्डिङ कि स्कुल पढ्छ?
हामी चाहिँ सफरमा
ए कतिमा पढ्ने हो त नि?
9मा 8मा 9
ऊ ऊ कति कति वर्ष पुगेर?
12।
आमा कति छिटो अनि 8-9 पुगेको,
म चाहिँ अब 15 वर्ष पुग्छु।
अनि किन नपढेको त नि?
डबल पढ्ला थियो, पहिला बोर्डिङ पढ्ने घटाइदिनु भयो।
हो र?
हजुर हजुरको घर चाहिँ कता पऱ्यो?
ल ल ल मेरो घर उदयपुर जिल्ला, थाहा छ उदयपुर जिल्ला?
कुन ठाउँ पर्छ?
नेपालको नक्सामा धरान भन्ने सुने। म यहाँ आइपुगेको छु भाइहरूसँग। त्यो चाहिँ बजार है त साथीहरू, भिडियो हेर्दै गर्नु होला। अब हामी यसरी घुमेर हामी माथिल्लो पुल जान्छौँ होइन त?
ल अहिले चाहिँ हामी साथीहरू त्यो पुलबाट चाहिँ आएको। भाइहरूले चाहिँ मलाई पुलको अन्तिममा उयो सानो कटेजमा भेटेको, अनि त्यही भएर हामी चाहिँ यहाँ घुम्दैछौँ। अब हामी यताको पुलमा जान्छौँ है त साथीहरू। ल त साथीहरू, पश्चिम रुकुमको एयरपोर्ट पनि अलिकति निहालिहालौँ है यहाँबाट। ल हेर्नुहोस् त, यहाँ छ है त एयरपोर्ट चाहिँ। सो अब चाहिँ हामी यताबाट चाहिँ फेरि अर्को पुलमा जानुपर्ने हुन्छ। ल डाँडा काँडा यस्तै छ। मलाई भाइहरूले साथ दिइरहेको, मलाई पनि एक्लै माथिल्लो पुल आउनु अल्छी लागिरहेको थियो, ठ्याक्कै भाइहरूलाई भेटेँ। ल जाँदैछ। ओके, अहिले चाहिँ हामी पुलमा आयौँ है त साथीहरू, माथिल्लो पुलमा है यो। अघि हामी तल्लो पुलमा थियौँ भने अहिलेको चाहिँ माथिल्लो पुल छ यो चाहिँ, हेर्नु होला।
म यहाँ मठ अङ्कल कहाँ हुनुहुन्छ?
ल
खोलामा आउनु, माथि आउनुहुन्छ कि कहाँ आउनुहुन्छ?
हेर्नु क्या।
यो हेर्नु कति सानो
पुल। ओके, अहिले चाहिँ हामी आऊ यहाँ।
कति कहाँ जान्छ?
अहिले चाहिँ हामी यहाँ पुलमा, माथिल्लो पुलमा आइसकेको छौँ होइन त।
हजुर हजुर।
पारी चाहिँ बजार छ भने। ल अब चाहिँ म एक एकजना एक एकवटा कुरा सोध्छु। तिम्रो नाम के रे?
टोपजङ केसी।
कति क्लासमा पढ्छौ?
8।
तिमीलाई के बन्न मन छ भविष्यमा पछि गएर ठुलो मान्छे भएर?
प्रहरी।
प्रहरी बन्न मन छ?
हजुर।
अनि बन्ने कि नबन्ने?
बन्ने।
जसरी नि बन्ने?
हजुर।
कारणवश भएन भने के गर्ने?
कोसिस गर्ने।
कोसिस गर्ने।
हजुर।
ल अनि तिम्रो नाम चाहिँ?
रमित केसी।
कति क्लासमा?
9।
9। अनि के बन्न मन छ भविष्यमा ठुलो भएर?
म चाहिँ अधिकृत बन्ने सोच छ।
किन त्यस्तो सोच, कि कसरी आयो त्यस्तो? अधिकृत बन्दा चाहिँ के हुन्छ?
नै त्यसै मम्मी बाबालाई सहयोग गर्ने।
सहयोग गर्ने मनपर्छ अधिकृत हुन?
हजुर।
हो र?
हजुर।
अधिकृतको काम के हो थाहा छ?
नै थाहा छैन।
अनि थाहा हुनु पर्यो नि त।
अब थाहा हुँदै जान्छ।
हो।
चलाउने।
अनि तिम्रो नाम चाहिँ?
रमित ओली।
अनि कति क्लासमा पो?
9।
9। अनि भविष्यमा ठुलो मान्छे भएर चाहिँ धेरै पढेर चाहिँ के हुने मन छ?
आर्मी।
आर्मी बन्ने नै हो?
हजुर।
साँच्चीकै बन्ने?
हजुर।
बनेन भने के गर्ने?
बनेन भने त अब कोसिस सके जति कोसिस गर्ने।
कोसिस गर्दा पनि बनेन भने चाहिँ के गर्ने?
अब त्यो बनेन भने त
के गर्ने? विदेश जाने?
हजुर।
ल ओके। अनि मेरो भाइहरू अहिले मैले रुकुममा भेटेको छु। अनि सो तिमीहरूको सबैको सपना चाहिँ ठुलो भएर पढेपछि, धेरै पढेपछि पुरा होस्। तिम्रो पनि पुरा होस्, उसको पनि, सबैको पुरा होस्। अनि मजाले पढ्नु है त ल।
हजुर। हजुर।
ओके, तिमीहरूको सबैको सपना पुरा होस्, म भगवान्सँग मागिदिन्छु। ल ल जाऊँ हामी अब।
हजुर।
अब हामी फेरि जाँदैछौँ सरासरी। अब बजारमा गएर खाजा खाऊँ ल कतै। ल के हुन्न?
हजुर।
हामीलाई त भोक लागेको छैन हजुर।
म खुवाउँछु के, म खुवाउँछु।
नै हजुर खाने म नै हामी खाँदा
किन किन खानुहुन्न हो?
चटपटी खाएको
नै खानुपर्छ। ल ल खानुपर्छ।
हजुर।
मलाई भोक लाग्यो, यिनीहरूलाई भोक लाग्यो।
अगस्त नमिले यस्तो गरेको होइन त? साथीहरूसँग मिल्नु पर्दैन होइन?
हजुर।
तिमीहरूले खाने
बरु यिनीहरूले खान्छ नास्ता, म बरु अरू केही त्यस पैसाले अरू
के खाने? के खाने?
बरु म 50को स्केट खेल्ने ठाउँ छ, ती स्केट खेल्छु।
स्केटिङ?
हजुर।
स्केटिङ खेल्ने ठाउँ छ?
हजुर यहीँ छ।
यहीँ छ?
हजुर।
हजुर।
पैसा फोनबाट तिर्न मिल्छ?
हजुर।
हजुर मिल्छ।
फोन पे। त्यसो भए जाऊँ न त ल, म पनि जान्छु, सबै खेलौँ।
हजुर। हजुर।
50 रुपियाँ टिकट
हजुर।
एउटा
एकजनाको स्केटिङ कति कति घन्टा?
हजुर। हजुर। आधी आधी घन्टा।
15 मिनट हुन्छ होला।
ए ल त्यसो भए।
रमाइलो रमाइलो।
तल बम्बई पाले ठाउँ।
ए ल हामी चाहिँ
यहाँबाट मान्छे अब फाल हालेर मऱ्यो।
स्केटिङ खेल्ने ठाउँ छ अरे। अनि अब चाहिँ हामी जाँदैछौँ। कहाँबाट?
यहाँबाट तर त्यहाँनिर त्यही ढुङ्गामा
हो पुगेको दुईजना।
खोइ
त्यो आजभोलि धेरै पहिलेको
आमा
दसैँ तिहारको कुरा हो यो, आइरहेको हो त्यही
दसैँ तिहार
सरी सो स्याड साथीहरू, अघि भाइहरूले भन्थ्यो तर मैले नपत्याएको हुने रहेछ।
दुईजना हो
मान्छे चाहिँ यहाँबाट हाम फालेर तल झरेको अरे है।
दुईजना
साँच्ची हो।
छोरा मान्छे कि छोरी मान्छे?
छोरी मान्छे एउटा एउटा छोरा।
तर केटा
कति कति वर्षको?
त्यो त मलाई थाहा भएन।
एउटा एसएलसी पास दिएको अरे,
यो एकछिन त्यो नहुने होला।
गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो कि के हो?
एउटा चाहिँ केटीको लागि अरे, एउटा चाहिँ इक्जामको लागि, त्यो पेपर पेपर बिग्रियो भने एसईको लागि बिग्रियो भने
एउटा केटीको लागि एउटा इक्जाम त्यो
ल
यही बाटो हो नि अहिले त।
हेर्नु, आऊ आऊ हुँदैन, धेरै बस्नु। ल जाऊँ। अब हामी त्यहाँ स्केटिङ खेल्ने ठाउँमा पुग्छौँ है त। म भाइहरूलाई स्केटिङ खेलाइदिन्छु आज। अहिले चाहिँ स्केटिङ पार्कमा आइसकेको छौँ हामी चाहिँ यहाँनिर भाइहरूसँग। रुकुममा रहेको के हो स्केटिङको नाम, स्केट पार्कको नाम मुसिकोट स्केट पार्क। यहाँ यो टिकट लिने खोइ मान्छे को हुनुहुन्छ यहाँ? हेलो, त्यतै जानुपर्ने हो?
त्यो लाग्ने आन्टी
अँ दुई तिनजना। कति हो तिनजनाको?
कति कति खेल्ने?
कति कति खेल्ने?
कसरी हुन्छ?
15 मिनट खेल नि त ल, किनभने अब मेरो मोबाइल अफ हुनु लाग्यो कि जानुपर्छ नि ल। 15 मिनट कति भयो? ए तिमी त खेलि पनि सकेको? ए हामी मसँग आउने भाइ हो कि होइन? मसँग आउने भाइ होइन? यता ल ल भाइहरूलाई चाहिँ मैले स्केटिङ खेलाइदिएको। अब 15 मिनट मात्रै, मेरो मोबाइल अफ हुनु लाग्छ किनभने। खोइ अर्को भाइ, अर्को भाइ तिमीले लगाइसकेनौ? किन ढिलो? छिटो लगाऊ।
नाम के अरे?
ए बाबु, नाम के हो? रमेश केसी।
ल भाइहरूलाई चाहिँ अब भाइहरू खेल्छन्, त्यसपछि भेटौँ। अहिले चाहिँ म पश्चिम रुकुमको सदरमुकाम खलङ्गा भन्ने ठाउँमा छु। खलङ्गाको चाहिँ मुसिकोट स्केट पार्कमा छु। अनि यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको कसको प्यारो मान्छे हो, मेरो चाहिँ प्यारो मान्छे नै हो। त्यो यहाँ पनि छ कि हाम्रो के भन्छ अरे हर्क साम्पाङ ज्यू, अनि त्यसपछि यता छ बालेन शाह, कसको प्यारो मान्छे हो, मेरो चाहिँ एकदमै प्यारो हो। अनि यहाँ पनि देखेँ क्या मैले चाहिँ। अनि त्यसपछि लगेर यहाँ छ, यो चाहिँ सायद स्याफ्रुताल होला, यो स्याफ्रुताल भन्ने होला सायद, पक्कै पनि यही हुनपर्छ। म यहीँ जाने भनेको थिएँ तर त्यहाँ पाइनँ है त साथीहरू। यो कस्तो भयो?
राम्रो।
Thank you पनि भन्दैन। Thank you Sita दिदी, thank you Sita दिदी।
Thank you.
मजा भयो। ल अब चाहिँ हामी जान्छौँ है त साथीहरू। भाइहरूले स्केटिङ पनि खेलिसक्यो। खाऊ पनि। तिमीहरू बजार हुँदै जाने होइन अब? ल मेरो स्केटिङ खेलिसक्यो, अब चाहिँ हामी निक्लिन्छौँ है त साथीहरू। साथीहरू उदयपुरको भन्दा त कम छैन त हौ, रुकुमको घाम त चडक्कै छ त, मार्नु लाग्यो त हौ, मार्नु लाग्यो। सीता चामलिङलाई अब के भन्ने, घामले डढाएर अब मार्ने भयो। रुकुमको घामले डढायो है सीता चामलिङलाई साथीहरू, गाह्रो छ। आथा था था।
सीता चामलिङ राई नि हान्ने।
यस टिकटकमा युट्युबमा चाहिँ सीता ड्यास चामलिङ। ओके, अहिले चाहिँ म त्यो पुलबाट घुमेर यता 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 माथिबाट घुम्दै आएको साथीहरू। अब भिडियो हेर्दै गर्नु होला। आज म कहाँ बस्छु के गर्छु, सो किप स्टे ट्युन है त साथीहरू। मैले यहाँ भाइहरूलाई भेटेछु, भाइहरूसँग हिँडिरहेको छु। सो अनि बिहान कन्ट्याक्ट भएको दाइले चाहिँ अब के गरिदिनुहुन्छ, सो होटल भनिदिन्छु भन्नुभएको छ। सायद अब भनिदिनु भयो भने म यतै बस्छु, नत्र भए दाइ भएको ठाउँमा जाने गाडी मिल्यो भने चाहिँ म माथि पनि जानुपर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। घाम त ओभर छ हौ, ओभर घाम त। जुन कन्ट्याक्ट भएको दाइले चाहिँ के भन्नुहुन्थ्यो भने आज यता आउने गाडी पनि छैन जस्तो छ, घुम्दै गर्नु, त्यहीँ बस्यो भने पनि म व्यवस्था गरिदिन्छु भनेर भन्नुभएको छ। अनि अब के हुन्छ, माथि आउने गाडी मिलिहाल्यो भने आउनु होला, आउनु पनि भन्नुभएको थियो। सो अब हेरौँ के हुन्छ है त।
ल त्यहाँ बा बन्द भयो, त्यहाँ त खुल्लै थियो, तर त्यहाँ खुल्लै थियो कि।
त्यहाँ खुल्लै हुन्छ।
अहिले चाहिँ हामी यहाँ एउटा होटलमा आएको छौँ। अनि अहिले चाहिँ हामी यहाँ चिसो खानु लागिरहेछौँ फेन्टा भाइहरूसँग। अनि भाइहरू चाहिँ खाएर बिदा हुन्छौँ। ल चस गरौँ ल। चेस। टिकटक हेर है, टिकटक युट्युबमा पनि। ल बाई। भनेको दाइले चाहिँ मलाई यहाँ रुम भनिदिनु भन्दा पनि मलाई चाहिँ अर्को होटलमा भनिदिनु भएको थियो, तर म चाहिँ ठ्याक्कै यहाँ तल आएर चिसोहरू खाँदै थिएँ। अनि यहाँ पनि रुम रहेछ। अनि म चाहिँ आज यहीँ बस्छु। अनि सायद अब त्यो दाइले नै पे गरिदिनुहुन्छ होला। दाइको चाहिँ गाउँ अलिक धेरै माथि अरे, 2-3 घन्टा लाग्छ अरे। सो भनिदिनु भएको छ, thank you so much भन्न चाहन्छु दाइलाई चाहिँ। अनि दाइको साथी खोइ को भेट्ने भन्नुभएको छ अरे, अब भरेतिर भेट हुन्छ होला, भिडियो हेरि नै हाल्नुहुन्छ। सो त्यही हो, म चाहिँ अहिले यहाँ बसिरहेको छु, भर्खरै आएको है त। अहिले जो भेट्न आउँछ दाइको साथी भनेर भनेको थिएँ, सो उहाँ चाहिँ आउनुभएको छ अरे उता बाहिर कता। अनि म चाहिँ उहाँलाई भेट्न जाँदैछु, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। लागि चाहिँ अहिले चाहिँ जाँदैछु कालिका मन्दिर। कालिका मन्दिर सायद कता अगाडि यता कता भन्दै हुनुहुन्थ्यो। सो भिडियो हेर्दै गर्नु होला, म जाँदैछु है त।
What's up guys?
WhatsApp.
के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला? लाइक सब्सक्राइब हान्नु नबिर्सिनु होला।
ओके, अहिले कालिका भगवती मन्दिर भनेपछि चाहिँ सायद त्यहाँ हुनुपर्छ।
ओ रमेश,
यही होला जस्तो छ साथीहरू। उहाँ नै उहाँ हो कि जस्तो लाग्यो। हजुर हो, नमस्ते। हजुर कहाँ? नमस्ते, म त छिटै आएको थिएँ नि। हजुर ओके, अहिले चाहिँ मैले चाहिँ भेटिसकेको छु उहाँलाई चाहिँ। सो हजुरलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद, स्वागत छ हजुरलाई रुकुममा
ओके हस्, thank you so much. Kalika मन्दिर है, भेटेर पनि यहाँ कालिका मन्दिरमा चाहिँ उहाँहरूलाई मैले भेटेको छु।
कालिका मन्दिर।
सो अहिले चाहिँ जाँदैछु, अब हामी चिया खानु जाँदैछौँ। अब भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। आजको दिनमा के के गरेँ, कहाँ कहाँ गएँ, के के गरेँ, कसो गरेँ, सबै कुरा भिडियो तपाईँहरूले देख्नुहुनेछ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म है त साथीहरू। अहिले चाहिँ म छु यो पश्चिम रुकुमको सदरमुकाममै। यता चाहिँ बाटो पनि बन्द रहेछ। ल अहिले चाहिँ हामी यहाँ होटलमा आएको छौँ। नमस्ते सबैजनालाई। यतै हो बस्ने?
बसौँ है बाबु, यहाँ त
ल हुन्छ। ल अहिले चाहिँ हामी फेरि यहाँ मन्दिरमा आउँदैछौँ, जाँदैछौँ। अब एकछिन मन्दिरमा बसेर गफसप गर्नेछौँ साथीहरू।
एकछिन भिनाजुले गफ लाउनुहुन्छ जानु हतार हो र जान लाग्यो। नै बिजी भए फोन गरौँ न त।
खोइ त राधा कृष्ण खोइ त साथीहरू। अहिले चाहिँ हामी चिया खाएर आएर पनि यहाँ एकछिन मन्दिरमा बसेर फेरि अब चाहिँ हामी जाँदैछौँ है त। भिडियो चाहिँ हेर्दै गर्नु होला। ए ए ए हस् हुन्छ, धन्यवाद, हस् बाई बाई।
ल अब चाहिँ यो पनि पुरानो घर रहेछ एकदमै। म बसेको चाहिँ यहाँ हो है त साथीहरू, यो होटलमा बसेको छु म चाहिँ। हाई।
अगाडि यो होटलमा त आइएन नि,
नै आइन म।
सिधै तिरी
हजुर
मेयरको होटल हो यो, मेयर साहबको होटल हो क्या यो।
हजुर। ए
गुनो जुन तिर छ त्यसले बनाएको मेयर गुनो।
फेरि यता पनि बनाउन लागेको हो कि के हो? ए
अगाडि यहाँनिरको त भिडियो हेरेको छ यहाँनिरको अगाडिको भिडियो
हजुर हेर्नु भएको थियो? ए फलो गर्नु भएको छ?
ठ्याक्क देखाएको छ, के भयो है अहिले हेरौँ
ए यताबाट होला, म यतैबाट झरेको थिएँ कि। ठ्याक्कै त्यहाँ एकजना अङ्कल हुनुहुँदो रहेछ, अनि त्यहाँ मोबाइल समातिमा आएर बनाइ माइको बिचरा।
जान सकिन्छ। मलाई फोन पाऊ
हुन्छ, म सोचेर कल गर्छु म हजुरलाई।
है। अनि के छ यहाँ बसाइ
बसाइ ठिकै छ।
के हुन्छ? कसरी कुरा भएको थियो बस्ने यहाँ?
कोसँग?
तपाईँ सिधै बस्यो कि कहिले यसो के छ?
होइन, म त यहाँ त ऊ नवराज दाइसँग कुरा गरेँ, अनि तल त्यो एसियन्समा जानु भन्नुहुन्थ्यो, म फेरि यहीँ बसेँ।
ए ल है।
ल हुन्छ, ल ओके। ल त उहाँहरू चाहिँ अहिले गइसक्नुभयो, म चाहिँ भेटेर आइसकेँ। सो आजको भिडियो त्यही भयो। दाइ अहिले भर्खरकै दाइले चाहिँ के भन्नुभयो भने डोल्पा जानको लागि एकदमै बाटो अप्ठ्यारो छ, लिफ्ट पनि दिन्न। अब सोच्नु, म भोलि सुर्खेत जाने काम छ अरे दाइको चाहिँ। सुर्खेत जाँदा चाहिँ जाजरकोट पनि भेट्यो, सुर्खेत पनि जान पायो। सो दाइले चाहिँ जानुहुन्छ भने म पुऱ्याइदिन्छु, लिफ्ट भइहाल्छ भनेर भन्ने कुरा गर्नुभएको छ। सो अनि अब के गर्ने त भन्दाखेरि रुम नम्बर चाबी मैले चाहिँ सोच्नुपर्ने हुन्छ साथीहरू के गर्ने भनेर। सो अब म एकचोटि नवराज दाइसँग कुरा गरिहेर्छु के हुन्छ। अनि सो आजको दिन यस्तै भयो। भिडियो हेरि नै हाल्नुभयो, त्यसको लागि thank you so much है। त्यही नै हो साथीहरू, अब चाहिँ म भिडियो यहीँनिर इन्ड गर्दा भेटिसकेँ। अब के हुन्छ भोलि डोल्पा हुन्छ कि मेरो यात्रा सुर्खेतको हुन्छ। सो आजको भिडियो यस्तै भयो। सो भोलि अर्को भिडियो लिएर आउने नै छु है त।